आजको भिडियोमा हामी नियुक्ति र पदस्थापना सम्बन्धी विषयमा चर्चा गर्छौँ। यसमा नियम 33 मा छ निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्ने। अस्थायी नियुक्तिका त्यस्तै उपनियम 1 छ। उपनियम 1 मा 33 को उपनियम 1, स्थायी नियुक्तिका लागि सफल उम्मेदवारले नियुक्ति लिनुभन्दा अघि स्वीकृत चिकित्सकले प्रमाणित गरेको निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। त्यस्तै उपविनियम 2 मा छ, उपविनियम 1 बमोजिमको प्रमाणपत्रको ढाँचा अनुसूची 10 बमोजिम हुनेछ। अब यसको बारेमा अनुसूची 10 मा डिटेलमा भनिएको छ। यो भनेको हामीले अब नेपाल विद्युत प्राधिकरणमा जबमा नियुक्ति यो के हुन्छ अन्तर्वार्तामा पास भयो हैन, त्यसपछि हामीलाई यस निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्छ नियुक्तिको लागि। त्यस्तै 34 मा छ नियुक्ति नियम 34 को नियम 34 को उपविनियम 1 मा प्राधिकरणको सेवाको रिक्त पदमा खुला वा आन्तरिक प्रतियोगिताद्वारा नियुक्तिका लागि सिफारिस भएको व्यक्तिलाई सिफारिस भएको मितिले 15 दिनभित्र नियुक्ति दिने अधिकारीले नियुक्ति पत्र दिइसक्नु पर्नेछ। त्यस्तै उपविनियम 2 मा भनेको छ, नियुक्तिका लागि सिफारिसको सूचना प्रकाशित भएको मितिले 35 दिनसम्म पनि उम्मेदवारले नियुक्ति पत्र लिन नआएमा वा नियुक्ति पत्र लिई 15 दिनभित्र कार्यालयमा आफै सम्पर्क नराखी हाजिर नभएमा नियुक्ति पत्र लिन आउनु वा हाजिरी हुन जानु भनी 15 दिनको म्याद दिई कुनै राष्ट्रिय स्तरको पत्रिकामा र प्राधिकरणको वेबसाइट र सूचना पाटीमा सूचना प्रकाशन गर्नुपर्नेछ। त्यस्तै उपविनियम 3 मा उपविनियम 2 बमोजिम जारी भएको सूचनाको म्यादभित्र नियुक्ति लिन नआएमा वा हाजिर हुन नगएमा त्यस्ता उम्मेदवारको नाम योग्यता क्रम सूचीबाट हटाई निजको सट्टा विनियम 31 बमोजिमको प्रतीक्षा सूचीमा रहेको वैकल्पिक उम्मेदवारबाट योग्यता क्रमको प्राथमिकताको आधारमा नियुक्ति दिनुपर्नेछ। त्यस्तै उपविनियम 4 मा नियुक्तिका लागि सिफारिस गरिएका उम्मेदवारले नियुक्ति नलिएको वा नियुक्ति लिई राजीनामा दिएको वा अन्य कुनै कारणले एक वर्षभित्र त्यस्तो पद रिक्त हुन आएमा नियुक्ति गरिएको मितिले त्यसरी रिक्त भएका पदमा वैकल्पिक उम्मेदवारको सूचीमा रहेको उम्मेदवारबाट योग्यता क्रमको प्राथमिकताका आधारमा नियुक्ति दिनुपर्नेछ। त्यस्तै अर्को छ उपविनियम 5, उपकार्यकारी निर्देशकको पदमा प्रमुख प्रशासकीय अधिकृतले बाँकी अन्य अधिकृत स्तरका कर्मचारीको पदमा प्रशासन हेर्ने उपकार्यकारी निर्देशकले र सहायक स्तरका कर्मचारीको पदमा जनसाधन विभागको निर्देशकले नियुक्ति पत्र दिनुपर्नेछ। त्यस्तै नियम 35 मा छ परीक्षणकाल। परीक्षणकालको उपविनियम 1 छ, प्राधिकरणमा अस्थायी नयाँ नियुक्ति गर्दा सबै तहमा पुरुष कर्मचारीको लागि 1 वर्ष र महिला कर्मचारीको लागि 6 महिनाको परीक्षणकालमा रहने गरी नियुक्ति गर्नुपर्छ। परीक्षणकालमा निजको कार्य सम्पादन सन्तोषजनक नभएमा अख्तियारवालाले निजको नियुक्ति बदर गर्न सक्नेछ। यसरी नियुक्ति बदर गर्दा आवश्यक छानबिन गरी स्पष्ट रूपमा आधार कारण खुलाई सफाईको मौका दिई पर्चा खाडा गरी गर्नुपर्नेछ। त्यस्तै उपविनियम 2। उपविनियम 1 बमोजिम नियुक्ति बदर गरिएका कर्मचारीको नियुक्ति परीक्षणकाल समाप्त भएपछि स्वतः सदर भएको मानिनेछ। एक पटक प्राधिकरणको सबैमा परीक्षणकाल भुक्तान गरिसकेका कर्मचारीलाई खुला प्रतियोगिताबाट माथिल्लो तहमा नियुक्ति भएको अवस्थामा निजलाई पुनः परीक्षणकालमा राखिने छैन। त्यस्तै विनियम 36 छ। विनियम 36मा पदस्थापना। विनियम 36 को उपविनियम 1 मा सुरु नियुक्ति गर्दा र बढुवा भई पदस्थापना गर्दा रिक्त दरबन्दीमा मात्र गरिनेछ। त्यस्तै उपविनियम 2 मा खुला प्रतियोगिता तथा आन्तरिक प्रतियोगिताबाट बढुवा भएका उम्मेदवारलाई सिफारिसको योग्यता क्रम र निजले रोजेको प्राथमिकता क्रमको आधारमा पदस्थापना गरिनेछ। ज्येष्ठता तथा कार्य सम्पादन र कार्यक्षमता मूल्याङ्कनबाट बढुवा भएको उम्मेदवारलाई योग्यता क्रम र देहायका विषय समेतलाई दृष्टिगत गरी पदस्थापन गरिनेछ। क नम्बरमा छ शैक्षिक योग्यता एवं तालिम, पूर्व अनुभव र विशेषज्ञता। त्यस्तै विनियम 37 छ। विनियम 37 मा नोकरी तथा व्यक्तिगत विवरण फारम। यस विनियमको उपविनियम 1 मा उम्मेदवारले नियुक्ति लिने दिन अनुसूची 11 बमोजिमको नोकरी तथा व्यक्तिगत विवरण फारम भरी जनसाधन विभागमा बुझाउनु पर्नेछ। त्यस्तै उपविनियम 2 मा कुनै कर्मचारीको व्यक्तिगत विवरणमा कुनै कुरा परिवर्तन भई समावेश गर्नु परेमा कारणसहित सम्बन्धित कर्मचारी आफैले वा सम्बन्धित कार्यालयले जनसाधन विभागमा लेखी पठाउनु पर्नेछ। त्यस्तै उपविनियम 3 मा उपविनियम 1 बमोजिम विवरणको एक प्रति जनसाधन विभागमा र एक प्रति सम्बन्धित कर्मचारी बहाल रहेको कार्यालयमा निजको व्यक्तिगत फाइलमा राखिनेछ। त्यस्तै अर्को प्रत्येक कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, विभागीय कारबाही तथा प्रोत्साही पुरस्कार आदिको विवरण केन्द्रीय अभिलेखमा राखिनेछ। सो बमोजिमको विवरण जनसाधन विभागमा पठाउनु पर्नेछ। त्यस्तै विनियम 38 छ पदपूर्तिमा बन्देज। यस विनियमावलीमा व्यवस्था भएदेखि बाहेक कुनै पनि पदमा अन्य कुनै तरिकाबाट पदपूर्ति गरिने छैन। त्यस्तै विनियम 39 छ पद र दरबन्दी नभई नियुक्ति गर्न नहुने। यस विनियम अनुसार पद र दरबन्दी नभई कसैलाई कुनै पनि पदमा नियुक्ति गर्नु हुँदैन। यसरी नियुक्त गरेको पाइएमा त्यस्तो व्यक्तिलाई खाएको तलब, भत्ता लगायतका अन्य सुविधा नियुक्त गर्ने अधिकारीबाट असुल गरी विभागीय कारबाही गरिनेछ। त्यस्तै विनियम 40 करारमा नियुक्ति। अब यस विनियमको उपविनियम 1 मा सामान्यतया प्राधिकरणमा कुनै पनि पदमा करारमा नियुक्ति गरिने छैन। तर प्राधिकरणमा रिक्त रहेको दरबन्दी मध्येबाट खुला प्रतियोगितातर्फ छुट्याइएको पदमा स्थायी पूर्ति नभएसम्मका लागि प्राधिकरणलाई तत्काल कर्मचारीको आवश्यकता परेमा एक पटकमा एक वर्षमा नबढाई समितिको स्वीकृति लिई मुख्य प्रशासकीय अधिकृतले करार सेवामा नियुक्त गर्न सक्नेछ। त्यसैगरी सहयोगी कार्य गर्ने सवारी चालक, कार्यालय सहयोगी, बगैँचे माली जस्ता पदहरूमा सेवा करारमा वा करार सेवाद्वारा लिन सकिनेछ। करारमा नियुक्ति हुनेको सेवा शर्त, पारिश्रमिक आदि करारमा नाममा उल्लेख भए बमोजिम हुनेछ। त्यस्तै उपविनियम 2 मा छ, उपविनियम 1 बमोजिम करार नियुक्ति गर्दा प्रतिस्पर्धा गराएर मात्र नियुक्ति गरिनेछ। करारमा पदपूर्ति गर्दा अपनाउनु पर्ने कार्यविधि समितिले निर्धारण गरे बमोजिम हुनेछ। त्यस्तै अब पदपूर्तिको यो लास्टै हो, विनियम 41। विनियम 41 मा इन्टर्नसिपमा काममा लगाउने सम्बन्धी व्यवस्था। प्राधिकरणलाई आवश्यक भएमा विभिन्न शैक्षिक संस्थामा अध्ययनरत विद्यार्थीलाई तोकिए कार्यअवधि अनुसार इन्टर्नसिपमा काममा लगाउन सक्नेछ।